विद्यार्थी भाइ बहिनीहरू हिँडिसक्नु भएको छ। त्यो कारणले अलिकति हामीले सबैलाई समेटेर सँगै लानुपर्छ भन्ने हिसाबले पनि अलिकति तोकिएको समयभन्दा ढिलो भयो। हामीले औपचारिक कार्यक्रम अहिले मेयर साहब आइसकेपछि गर्नेछौँ। त्योभन्दा अगाडि अब चाहिँ औपचारिक कार्यक्रम सुरु हुनभन्दा अगाडि हाम्रो प्रमुख आजको यस कार्यक्रमको प्रमुख प्रशिक्षक हुनुहुन्छ नेपाल प्रहरी साइबर ब्युरो भोटाइटी काठमाडौँका सहित वीरेन्द्र सिंह धामी हुनुहुन्छ। उहाँलाई चाहिँ आजको यो प्रशिक्षण अथवा सहजीकरण सुरुवाती गरिदिनको लागि म अनुरोध गर्दछु र विद्यार्थी भाइ बहिनीहरूले भरपुर रूपमा आज चाहिँ यो साइबर क्राइम सम्बन्धी नलेजहरू लिएर जानुहुनेछ। त्यसको लागि शान्तसँग बसेर चाहिँ आफ्नो अनुशासन देखाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै अब वीरेन्द्र सरलाई चाहिँ आजको यो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Good morning. Good morning to all. Hello. Hello, आवाज आइरहेछ? सो आज तपाईँहरूको चाहिँ बुढानीलकण्ठ नगरपालिका अन्तर्गत ले तपाईँहरूलाई साइबर क्राइम अवेरनेस सम्बन्धी प्रोग्राम आज आयोजना गरेको छ। आयोजक बुढानीलकण्ठ नगरपालिका र सहजीकरणको लागि शुभ मल्टिमिडिया प्रणालीलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सो मेरो इन्ट्रोडक्सन पुरा गर्दाखेरि मेरो नाम चाहिँ वीरेन्द्र सिंह धामी। म चाहिँ साइबर ब्युरोमा इन्भेस्टिगेसन अफिसरको रूपमा विगत 5-6 वर्षदेखि नै मैले कार्यरत छु। सो आज म तपाईँहरूलाई साइबर क्राइम भनेको के हो, साइबर अपराध नेपालमा कसरी बढिरहेको छ है।
हुन्छ, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार तथा न्यानो स्वागत पनि भन्न चाहन्छु। बुढानीलकण्ठ नगरपालिकाको आयोजना त्यसै गरी शुभम मल्टिमिडियाको सहजीकरणमा आज एक दिने बुढानीलकण्ठ नगरपालिका अन्तर्गत सञ्चालित सामुदायिक विद्यालयहरूमा पनि हामीले बालउद्धार माध्यमिक विद्यालय, एकेमन्दी माध्यमिक विद्यालय, त्यसै गरी ग्राम शिक्षा माध्यमिक विद्यालय, बालकुमारी माध्यमिक विद्यालयका कक्षा 9मा अध्ययनरत विद्यार्थीहरूको लागि एक दिने साइबर क्राइम सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। यो कार्यक्रम हामीले नगरपालिकाभरि सञ्चालित सम्पूर्ण विद्यालयहरूमा क्रमागत रूपमा चाहिँ सञ्चालन गरिने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। हाम्रो मेयर साहबको समय पाबन्दीको कारणले औपचारिक कार्यक्रम आजको कार्यक्रम दुई भागमा विभाजन गरिएको छ। एउटा हो औपचारिक कार्यक्रम, एउटा अनौपचारिक कार्यक्रम। औपचारिक कार्यक्रम छोटो समयको हुनेछ, लामो समय चाहिँ हामीले लिने छैनौँ औपचारिक कार्यक्रम, किनभने औपचारिक कार्यक्रम लामो गरियो भने अनौपचारिक कार्यक्रमको लागि समय कम हुनेछ। बालउद्धार माध्यमिक विद्यालयमा चाहिँ आज कक्षा 12 को पनि परीक्षा आजबाट सुरुवाती भएको र त्यहाँ सेन्टर परेको हुनाले त्यहाँबाट पनि 40 जना विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। उहाँहरू हिँडिसक्नु भएको छ। अब हाम्रो उद्घाटन कार्यक्रम सम्भवतः उद्घाटन कार्यक्रम हुँदाहुँदै उहाँहरू आइपुग्नु हुनेछ भन्ने कुरा पनि अपेक्षा लिएको छु। आजको यो एक दिने साइबर क्राइम सम्बन्धी अभिमुखीकरण कार्यक्रमको सभापतित्व गरिदिनको लागि म यस बुढानीलकण्ठ नगरपालिकाका वडा नम्बर 8 का वडा अध्यक्ष तथा खेलकुद विकास समितिका संयोजक सुमन तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि यस बुढानीलकण्ठ नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि वीरेन्द्र सिंह धामीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि शुभ मल्टिमिडियामा कार्यरत पत्रकार मुकुन्द ढुङ्गानाज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी विद्यालय सामुदायिक विद्यालय 5वटा विद्यालयबाट पाल्नुहुने विद्यार्थीहरूलाई यस नगरपालिकासम्म ल्याउन सहजीकरण गरिदिनु हुने तपाईँ सम्पूर्ण शिक्षकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुढानीलकण्ठ नगरपालिकाको भविष्यका कर्णधार सम्पूर्ण विद्यालय सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 9 का हाम्रा प्यारा प्यारा भाइ बहिनी विद्यार्थीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। औपचारिक कार्यक्रम मैले अघि पनि निवेदन गरिसकेको छु, औपचारिक कार्यक्रम एकदमै छोटो हुनेछ। यो छोटो औपचारिक कार्यक्रममा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो मन्तव्यसहित यो कार्यक्रमको ब्यानर पढेर उद्घाटन गर्दै हाम्रो नगर प्रमुखज्यूले सम्पूर्ण विद्यार्थीहरूलाई निर्देशनसहित आफ्ना मन्तव्यहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालिका शिक्षा शाखा अधिकृतज्यू। यसै गरी यस क्राइम सम्बन्धी अभिमुखीकरण कार्यक्रम यही घोषणा भएको यहाँहरू बिचमा जानकारी गराउँछु। साइबर क्राइमका प्रशिक्षकज्यू, पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरू र उपस्थित हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो न्यानो अभिवादन। यहाँहरूले यो बुढानीलकण्ठ नगरपालिकाले तपाईँहरूको बिचमा विभिन्न कार्यक्रमहरू दिइराखेका छ, यो कुरो यहाँहरूलाई पनि जानकारी छ। तर एउटा कुरा के हुन्छ भनेर भन्दाखेरि यो कार्यक्रम किन दियो, यो कार्यक्रमको औचित्य के हो भन्ने विषयमा आज तपाईँहरूको बिचमा यो राम्रै बुझेर जानुपर्छ भन्ने विषयमा हामीहरूले यहाँ तपाईँहरूलाई उपस्थित गराएका छौँ। त्यसै गरी म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि अहिले धेरै जुन यो साइबर क्राइमको विषयमा धेरै मुद्दाहरू पनि चलेका छ, धेरै समस्याहरू पनि देखा परेका छ। त्यसैले गर्दाखेरि यो मोबाइल चलाउँदा पनि एकातिर थिच्यो एकातिर पुग्छ, त्यो विषयमा त्यस्तो गर्नु हुँदैन। सबै विद्यार्थी भाइ बहिनीले अलिकति सेफ साइड भएर चलाउनुपर्छ भन्ने विषयमा मैले यो कुराहरू यहाँहरू बिचमा राखेँ। अब धेरै कुरा गरिरहनुपर्छ जस्तो लाग्दैन। अहिले तपाईँलाई हाम्रो प्रशिक्षकज्यूले यो विषयमा सम्पूर्ण जुन साइबर क्राइम के हो, योले गर्दाखेरि के हुन्छ, यसमा कसैले निवेदन हाल्यो भने हामी के गर्छौँ, कति जरिवाना तिर्नुपर्छ, कति महिना हामी जेल बस्नुपर्छ भन्ने विषयमा यो कुराहरू उहाँले अहिले प्रश्न बनाउनु हुने छ भन्ने कुराहरू गर्दै आगामी दिनमा यहाँहरू यहाँ उपस्थित हुनुभएको छ। यो ऐतिहासिक बुढानीलकण्ठ नगरपालिका यहाँहरू सबैलाई थाहा छ। यहाँ यो विष्णु भगवानले बसोबास गर्ने ठाउँ हो। यो बुढानीलकण्ठले यहाँहरू सबै विद्यार्थी भाइ बहिनी, शिक्षक शिक्षिका र यो बुढानीलकण्ठ सबैमा बसोबास गर्ने सबैलाई बुढानीलकण्ठ भगवानले रक्षा गर्नुहुन्छ भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू बिचमा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, यस बुढानीलकण्ठ नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूले आफ्नो मन्तव्य राखेर जानुभएको छ। पक्कै पनि नगर प्रमुखज्यूले भने जस्तै आजको यो कार्यक्रममा हामीले साइबर क्राइम भनेको के हो त, कस्तो क्राइमलाई अथवा कस्तो अपराधलाई हामीले साइबर क्राइम भन्नेछौँ र हामीले काम गर्दै गर्दा अथवा मोबाइल इन्टरनेटको प्रयोग गर्दै गर्दा हामीले के गर्न हुने र के गर्न नहुने भन्ने कुराको सचेतीकरणको लागि पनि नगरपालिकाले साइबर क्राइम सम्बन्धी अभिमुखीकरण कार्यक्रम राखेका हौँ। तपाईँहरूले आज सिकेका जति पनि कुराहरू हुन्छन् ती तपाईँहरूमा मात्र सीमित नराखेर विद्यालयका अन्य कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई पनि तपाईँहरूले भन्नुहुनेछ, यो कुराको जानकारी दिनुहुनेछ भन्ने कुरा पनि हाम्रो एउटा अपेक्षा हो। औपचारिक कार्यक्रमको एकदमै अन्त्य अन्त्यमा रहेका छौँ। आजको यस कार्यक्रमको आफ्नो मन्तव्यसहित विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामनासहित आफ्नो मन्तव्यसहित आजको यस औपचारिक कार्यक्रमको समापन गरिदिनको लागि म आजको यस कार्यक्रमका सभाध्यक्ष तथा यस बुढानीलकण्ठ नगरपालिकाका वडा अध्यक्ष 8 वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ खेलकुद विकास समिति संयोजक सुमन तामाङजीलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सञ्चालिका म्याम। यस कार्यक्रमका आज हामीले यो विद्यार्थीको लागि साइबर क्राइम सम्बन्धीको आजको यो प्रोग्रामका प्रमुख अतिथि नगर प्रमुख मिठाराम अधिकारीज्यू, प्रशिक्षकज्यू र यो मिडिया कर्मीज्यू र गुरुवर्गहरूमा र भाइ बहिनीहरूमा र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यो बुढानीलकण्ठ नगरपालिकाको यो आजको सभापतिको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन टक्र्याउँदछु। जुन आज यो साइबर क्राइम सम्बन्धी कार्यक्रम भइरहेको छ, यो साइबर सम्बन्धी क्राइम के कस्तो हो भन्ने कुरो भाइ बहिनीहरूलाई हामीले भनिरहनु पर्दैन। अहिले प्रशिक्षकज्यूले भन्नु नै हुनेछ। म यति मात्र भन्छु, भाइ बहिनीहरूले यो साइबर क्राइम के हो भन्ने विषयमा चाहिँ एकदमै यो विश्वभरको एउटा यो क्राइम सम्बन्धीको साइबर क्राइम सम्बन्धीको विषयमा उहाँले प्रशिक्षकले बताउनु हुनेछ। मैले धेरै बोलिरहनु, तपाईँहरूले धैर्य धारण गरेर यसलाई चाहिँ समाजमा कसरी यो साइबर क्राइम हुन्छ भन्ने कुरो तपाईँहरूबाट पनि यो सिकेर आफ्नो परिवार, आफ्ना इष्टमित्र, भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूप्रति पनि पुर्याउनु हुनेछ भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको, प्रथम कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्, नमस्ते।
हेलो हेलो। सो आजको आउटलाइनमा तपाईँहरूलाई म इन्ट्रोडक्सन अफ साइबर क्राइम है, साइबर अपराधको परिचय, नेपालको कानुनले कसरी साइबर अपराधलाई परिभाषित गरेको छ, लिगल प्रोभिजन कानुनी व्यवस्था कस्तो छ त, साइबर अपराध भएमा साइबर अपराधी वा साइबर अपराध भएको व्यक्तिलाई कसरी चाहिँ कानुनी रूपमा चाहिँ कानुनी उपचार चाहिँ पाइन्छ त, त्यसको बारेमा तपाईँहरूलाई म डिटेलली जानकारी दिन्छु। र अन्तमा केही साइबर सेक्युरिटी टिप्सहरू म तपाईँहरूलाई दिनेछु जो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। सो यति भन्दै मैले सेसन चाहिँ स्टार्ट गरेँ। मैले यो स्लाइडबाट चाहिँ गरेँ, ignorance of the law excuses no one. हेर्नुहोस् त, कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छ। मलाई कानुनै थाहा थिएन, मैले चाहिँ साइबर स्पेसमा गरेको कुराहरू गर्नु हुनु थिएन या गर्नु हुन्थेन भन्ने कुरा थाहै थिएन, यो त मैले अपराध गरेछु है, मलाई त कानुनै थाहा भएन, मलाई चाहिँ माफ गरिदिनु पर्यो भनेर कानुनले छुट चाहिँ दिँदैन। त्यसकारण कानुन थाहा पाउनुपर्छ। जुनसुकै सेक्टरमा अहिलेको डिजिटल एजको कुरा छ है, हामी चाहिँ डिजिटल एजमा छौँ, साइबरको एजमा छौँ। यस्तो कुराहरूमा हामीले चाहिँ अनलाइन प्लेटफर्महरूमा कस्तो कुराहरू चाहिँ लेख्नु हुने, कस्तो कुराहरू लेख्न हुने नहुने, कस्तो खालको पोस्टहरू हामीले सेयर गर्न हुने, कस्तो खालको पोस्टहरू सेयर गर्न नहुने, यो कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिएर गर्नुपर्ने अवस्था छ, नत्र साइबर अपराधको फन्दामा पर्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि मलाई चाहिँ कानुन थाहा थिएन भनेर उम्किन पाइँदैन। तपाईँलाई मैले यो स्लाइडबाट चाहिँ देखाउन खोजेँ, 2021 को हो यो। This is what happens in an internet per minute. अब हेर्नुहोस् त, वर्ल्ड वाइडमा इन्टरनेट पर मिनटमा कस्तो खालको एक्टिभिटीहरू भइरहेछ भन्दा हेर्नुहोस् त, फेसबुकमा 1.4 मिलियन स्क्रलिङ भइरहेछ, 21.1 मिलियन चाहिँ टेक्स्टहरू पठाइरहेछ, सेन्ड भइरहेछ, रिसिभ भइरहेछ, कन्टेन्टहरू अपलोड भइरहेछ युट्युबमा, लाइक the विभिन्न टिन्डरहरू होइन, then तपाईँको चाहिँ वाट्सएप, भाइबर, जति पनि सोसल मिडिया प्लेटफर्महरू छ, डिजिटल प्लेटफर्महरू छ, सबैमा के भइरहेछ त भन्दा डे बाई डे केही न केही एक्टिभिटीहरू भइरहेछ। मिन्स
सर, एक्सक्युज मी, अलिकति त्यसलाई अलिक ठुलो बनाएर अलिकति साउन्ड पनि गएर पछाडिकोले सुन्दै सुन्दैन भने।
आवाज सुनिएन?
हजुर हजुर, मिल्छ कि भन्ने अनुरोध गरेँ।
आवाज ए अलि सुनिएको छ है। ल यसमा अलि चाहिँ अलिक टाढाबाट जान आउँदैछ, यहीँबाट गरौँ मैले। सो अब यही कुरा 2022मा जाने हो भने बढ्दो छ है। त्यही कुराहरू हामीले चाहिँ हेर्नुहुन्छ भने 1 मिनटभित्र त्यही कुरा हेर्नुहोस् त, फेसबुकमा 3.67 मिलियन। हेलो हेलो, ठिक छ सर, है। लाइक that जति पनि सोसल मिडिया प्लेटफर्महरू छ, अनलाइन प्लेटफर्महरू छ, डिजिटल प्लेटफर्महरू छ है, इमेलको कुराहरू होला, कुनै सोसल प्लेटफर्महरू होला, कुनै डिजिटल प्लेटफर्महरू होला होइन, अहिले त सबै कुराहरू डिजिटली छ। सो मैले त्यो स्लाइड तपाईँहरूलाई देखाउनु खोजेको के भने हामीहरू डे बाई डे हामीहरूको प्रेजेन्स केमा भइरहेछ भन्दा अनलाइनमा भइरहेछ है। हामीले चाहिँ एन्ड्रोइड फोन युज गरेर आउँछौँ, स्मार्टफोनहरू युज गर्छौँ है। र त्यसमा के हुन्छ, अकाउन्ट क्रिएट गर्नको लागि पनि इमेल आइडीहरू हामीले क्रिएट गर्नुपर्छ। त्यति मात्रै होइन, हामी विभिन्न खालको सोसल मिडिया प्लेटफर्महरू प्रयोग गर्छौँ, त्यो कुराहरू हामीले चाहिँ के गर्छौँ, त्यहाँ इन्स्टल गर्न खोजिरहेको हुन्छौँ, त्यहाँ अकाउन्ट बनाइरहेको छौँ। मिन्स हामीहरूको प्रेजेन्स के भयो त भन्दा डे बाई डे अनलाइनमा हामीहरूको प्रेजेन्स बढ्यो। त्यसले गर्दा हेलो, सो यसरी चाहिँ डे बाई डे बढ्दो छ। अब डिजिटल ग्रोथको कुरा गर्ने हो भने तपाईँहरू डिजिटल ग्रोथको कुरा गर्ने हो भने यसमा अलिक चार्जर चार्ज लागिरहेको छ। डिजिटल ग्रोथको कुरा गर्ने हो भने तपाईँको हेर्नुहोस् त, फ्याक्ट सिट 2023को हेर्नुहुन्छ भने प्लस 67 मिलियन युजरहरू टोटल पपुलेसनको, युनिक फोन हेर्नुहोस् त युजरहरू के छ, प्लस 168 मिलियन, त्यस्तै इन्टरनेट युजरहरू प्लस 98 मिलियन है, त्यस्तै एक्टिभ सोसल मिडिया युजरहरू प्लस 137 मिलियन। मिन्स मैले यो भन्न खोजेको के हो भने डे बाई डे है टोटल पपुलेसनको म्याक्सिमम युजरहरू के भइरहेछ, डिजिटल प्लेटफर्महरूमा जोडिन पुगिरहेछ हो। अब अपराध भन्ने चिज, सो यसरी तपाईँहरूले हेर्दै जानुहुन्छ भने डे बाई डे बढिरहेको अवस्था छ। किन त भन्नुहुन्छ भने पावर अफ इन्टरनेट, इन्टरनेटको पावर यस्तो छ के गर्न सकिँदैन, क्विक विदिन सेकेन्ड हामीले के गर्न सक्छौँ, एउटा रिमोट एरियामा बसेको मान्छेहरूसँग हामीले इजिली के गर्न कन्ट्याक्ट गर्न सक्छौँ, उसँग डेली एक्टिभिटीहरू गर्न सक्छौँ होइन, इमेलहरू पठाउन सक्छौँ, अफिसियली वर्कहरू गरिरहेछौँ। अहिले अब नेपाल गभर्मेन्टले पनि ई गभर्नेन्सलाई चाहिँ के गरिरहेछ त अहिले अगाडि बढाइरहेछ। मिन्स हामीले जति पनि गभर्मेन्टले सिटिजनहरूलाई दिनुपर्ने सेवा सुविधाहरू छ, सर्भिसहरू छ, त्यो सर्भिसहरू के भइरहेछ, विभिन्न खालको जस्तो नागरिक एपहरू छ, त्यसपछि तपाईँको विभिन्न खालको चाहिँ जो ब्याङ्किङ इन्स्टिट्युसनहरूले मोबाइल एप्लिकेसनहरू डेभलप गरेको छ। कतिपय अब स्कुल कलेजहरू हेर्नुहुन्छ भने उनीहरूले आफ्नो छुट्टै एउटा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर एउटा एप्लिकेसनहरू डेभलप गरेको छ। मिन्स किन गरेको त भन्दा पहिला पनि त थियो नि, पहिला पनि त कागजी रूपमा चाहिँ लेखिन्थ्यो राखिन्थ्यो है। यो कुराहरू यो चार्जर राखिदिनु पाएँ। सो अब पावर अफ इन्टरनेट, त्यसले गर्दा हामीहरू डेली एक्टिभिटीहरू हामीले के गर्नु थाल्यौँ, इन्टरनेट थ्रु गर्नु। किन? Very fast, reach more people immediately है। यसको लागि कुनै पनि खालको भिसा लगाउनु पर्दैन, कुनै एउटा देशको मान्छेले अर्को देशको मान्छेसँग इजिली कन्भर्सेसनहरू गर्छ, डेली उसले गर्नुपर्ने डकुमेन्टेसनहरूको कुराहरू होला, कुनै मेलहरू पठाइदिनु पर्ने होला, अफिसियली कामहरू गर्नुपर्ने होला। अहिले पछिल्लो अवस्थामा फ्रिल्यान्सिङको कामहरू भन्छ नि, फ्रिल्यान्सर, क्लाउड कम्प्युटिङको कुराहरू आइसक्यो, मोबाइल कम्प्युटिङको कुराहरू छ, हुँदा हुँदा अहिले त आइओटी, इन्टरनेट अफ थिङको कुराहरू आइसक्यो। किन पहिला त्यो नभए पनि त चलिरहेको थियो, तर अहिले चाहिँ डिजिटल प्लेटफर्ममा के भयो त भन्दाखेरि हामीलाई चाँडो चाहियो, क्विक चाहियो, हामीलाई त्यो लामो समय चाहिँ कुनै ठाउँमा गएर फिजिकल रूपमा हामी प्रेजेन्स हुन सक्दैनौँ। हामी घरबाटै बसेर एउटा इन्टरनेट, एउटा चाहिँ डिभाइस र एप्लिकेसन छ भयो भने हामीले के गर्न सक्यौँ त भन्दा इजिली जे कुरा पनि हामीले अहिले घरमै बसेर थ्रु इन्टरनेट गर्न सक्यौँ है। त्यसकारण अब यो धेरैको उपस्थिति त्यो भएर धेरै जसो व्यक्तिहरूले हेर्नुहुन्छ भने फेसबुकहरू पनि युज गर्छ। किन? किन उसको आफन्तहरूले पनि फेसबुक युज गरिरहेछ, आफूले गरिरहेछ, टेक्स्ट गर्न सजिलो भइरहेछ, कुनै डकुमेन्ट पठाउन सजिलो भइरहेछ हो। मिन्स डेली एक्टिभिटीहरू गर्न हामीलाई चाहिँ सजिलो भएको छ, अफिसियल वर्कहरू गर्न चाहिँ सजिलो भएको छ है। सो अब अपराध भने पनि, अब अपराध भन्ने कुरा पनि मैले अघि नै भनिसकेँ, जहाँ चाहिँ सबैभन्दा हो। अब हामीले के गर्छौँ, इन्स्टल गर्छौँ मोबाइलमा या कुनै स्मार्ट डिभाइसमा, स्मार्टफोनहरूमा।
यसबाट 5 मिनट सर त्यो ब्यानर तानेर उहाँको तानेर सर लगाउनु
अब त्यहाँबाट उसले के गर्छ, क्युरियोसिटी हुन्छ, बढ्दै जान्छ, एक लेभलसम्म चाहिँ उसले राम्रो काम गर्छ, अर्को लेभल बढ्दै बढ्दै जाँदाखेरि अब माथिल्लो लेभल जानलाई के गर्नु पर्यो, सर्टेन पैसा त पे गर्नुपर्छ, सबै लेभल त फ्री त्यो कम्पनीले या कुनै एप्स डेभलपरहरूले दिँदैन।
पैसा राम्रो नआउला, यसबाट हालिहाल्नु अनि त्यो गाडीको त्यो पहेँलो झोलाको सर्टिफिकेट छ, सर्टिफिकेट ल्याएर उनीहरूलाई
अब माथिल्लो लेभल जानलाई के गर्छ त, त्यसको सर्टेन पेमेन्ट गर्नुपर्छ।
काम गरे।
Hello hello hello. Media digital प्लेटफर्मलाई एउटा चाँडो भाइरल भइन्छ। विभिन्न कसैको ड्रोन बनाएर प्यासन हो यङ्स्टर, अब यङ्स्टरको प्यासनै धेरै छ है, उसले धेरै कुराहरू गर्न खोज्छ, तर गर्दै जाँदा के हुन्छ, यस्तो ठाउँमा आइपुग्छ। मैले अघि नै भने एउटा चाहिँ पब्जी युजर हुन्छ, उसले एक लेभल दुई लेभलसम्मको चाहिँ के छ फ्रीली उसले खेल्न पाउँछ। जब उसले थर्ड लेभल जान खोज्छ त्यसमा त पेमेन्ट गर्नुपर्छ हो। अब के गर्ने, अब पेमेन्ट गर्नु पर्यो भनेपछि अब उसले के गर्छ, आफन्तहरूसँग माग्छ, घरमा माग्छ, घरमा पैसा दिँदैन। अब त्यसले के गर्छ, विभिन्न खालको चाहिँ क्वेरिजहरू गर्छ सोसियल मिडियाहरूमा, अकाउन्टहरूमा।
यसलाई यस्तै त हो।
अकाउन्टहरू चाहिँ ह्याक गरेर या कम्प्रोमाइज गरेर के गर्नु भएन, पैसा कमाउनु भएन। नेपालमा इलिगल एप्सहरू छ, विभिन्न खालको ग्याम्बलिङ एप्सहरू, त्यस्तो खालको एप्सहरूमा लगानी गर्ने, त्यो त्यहाँबाट चाहिँ पैसा कमाउने त्यो कामहरू एकदम बढी भइरहेछ। त्यो भएर मान्छेहरू जानी नजानी के गरिरहेछन्, आवाज आएन? हेलो हेलो हेलो, आवाज अहिले आयो है, आवाज आइरहेछ, पहिला आयो। त्यो कुराहरू चाहिँ फाइन्डिङ गर्न एकदमै गाह्रो छ, हुँदै नहुने भन्ने त होइन, तर त्यसको लागि it takes to time, धेरै टाइम लाग्छ। सो यो कारणले गर्दा सबभन्दा बढी चाहिँ अहिले साइबर अपराध भइरहेको छ। अब साइबर अपराध भनेर हामी भन्छौँ। जनरली साइबर अपराध भनेको साइबर प्लेटफर्ममा गरिने इलिगल एक्टहरू, जस्तै अपराध भनेर त हामीले पहिलेदेखि सुनेका छौँ, कुनै समाजमा व्यक्ति विशेषलाई, कुनै टार्गेटेड ग्रुपलाई, कुनै अर्गनाइजेसनलाई लिएर चाहिँ फिजिकली रूपमा गरिने अपराधलाई चाहिँ हामीले चाहिँ साइबर के अरे अपराध भन्छौँ, जनरली क्राइम भनेर। भने साइबर अपराध भन्दाखेरि कस्तो खालको अपराध हो भन्दा यसमा इन्टरनेट युज हुन्छ, कम्प्युटर युज हुन्छ, विभिन्न टुल टेक्निक्सहरू युज हुन्छन्। कसैले चाहिँ ह्याकिङ गर्नु पऱ्यो भने फिसिङ लिङ्कहरू क्रिएट गर्छौँ हो, त्यसपछि भाइरसेसहरू पठाइदिने, मालवेयरहरू चाहिँ कसैको चाहिँ लिङ्क क्रिएट गरिदिएर पठाइदिने, इमेल थ्रु पठाउने है, एट्याचमेन्ट गरेर पठाउने, कुनै डकुमेन्टमै एट्याच गरेर पठाइदिने, कतिको हकमा चाहिँ कुनै सफ्टवेयरमै त्यो मेलिसियस कोडहरू चाहिँ इन्जेक्ट गरिदिने है, लाइक that. जसले के गर्छ त भन्दा टु ब्रेक the ल। कुनै पनि देशको कानुन हुन्छ, साइबरमा कस्तो खालको कुराहरू गर्नु हुने नहुने भन्ने कुराहरू के त भन्दा कुनै पनि देशको एउटा पर्टिकुलर कानुन हुन्छ, जसलाई नेपालको हकमा चाहिँ हामीले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 भन्छौँ, जसलाई नेपालीमा विद्युतीय कारोबार ऐन 2063 भन्छौँ। हो, यही विद्युतीय कारोबार ऐन 2063ले के भनेको छ भने कम्प्युटर, इन्टरनेट लगायतको चाहिँ जति पनि यो विद्युतीय सञ्चार माध्यमहरू छ त्यसमा प्रकाशन र प्रदर्शन गर्न नहुने भन्ने रोक लगाएको कुराहरू छन्। कसैको चाहिँ व्यक्तिगत गोपनीयताका कुराहरूलाई चाहिँ के गर्ने, कुनै अकाउन्ट थ्रु या कुनै डिजिटल प्लेटफर्ममा एक्सपोज गरिदिने काम, पोस्ट गर्ने काम के हो त? साइबर अपराध है। सामग्री भनेको के हो? कसैको फोटो हुनसक्छ, कसैको पर्सनल डिटेलहरू होला, जो कुराहरू चाहिँ मिडियामा चाहिँ प्लेटफर्महरूमा, डिजिटल प्लेटफर्महरूमा चाहिँ पब्लिस गर्नै नहुने त्यो कुराहरू चाहिँ गऱ्यो भने के त त्यसलाई चाहिँ यस्ता खालको चाहिँ गलत खालका कामहरू जुन साइबर स्पेसमा हुन्छ, त्यसको लागि इन्टरनेट युज हुन्छ, कम्प्युटर युज हुन्छ, विभिन्न खालको टुल्स एन्ड टेक्निक्सहरू युज हुन्छ, जसलाई हामीले अघि नै भन्यौँ फिसिङ, भाइरसेस, स्पाइवेयर, यस्ताहरू जो जासुसी प्रयोजन गर्नको लागि त्यो मान्छेले कोसँग कल गरिरहेछ, कस्तो खालको एक्टिभिटी, उसलाई थाहा नदिइकन उसको डिभाइसको डिटेलहरू चाहिँ लिने काम के रहेछ? साइबर अपराध है। नेपालको हकमा विद्युतीय कारोबार ऐन 2063ले कम्प्युटर इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा गर्न नहुने भन्ने कुराहरू चाहिँ पोस्ट गर्यो, एक्सपोज गर्यो, त्यसलाई चाहिँ साइबर अपराध भनेर चाहिँ परिभाषित गरेको छ। सो साइबर अपराधको केही मेजर टाइप्सहरू छ, धेरै छ साइबर अपराधको टाइप्समा हेर्ने हो भने केही मेजर टाइप्सहरू जो जनरली वर्ल्ड वाइडमा सबभन्दा बढी हुन्छन्। त्यो भएर साइबर अपराधको टाइप्सको कुरा गर्ने हो भने कम्प्युटरलाई एज अ टुलको रूपमा र कम्प्युटरलाई एज अ टार्गेटको रूपमा, एउटा टुलको रूपमा अर्को टार्गेटको रूपमा गरेर दुई किसिमले चाहिँ साइबर अपराधलाई क्याटेगोराइज गरेको छ। एज अ टुलको कुरा गर्ने हुन्छ भने फाइनेन्सियल क्राइम, अघि नै मैले भने कसैले चाहिँ कसैको ओटिपी बाइपास गरिदिने, कसैलाई फिसिङ लिङ्क पठाएर उसको चाहिँ मोबाइललाई नै के गर्ने त रिमोटली कन्ट्रोल गर्ने, जसले गर्दा user name password pin code राख्दाखेरि उसले के गर्छ, त्यो डाटाहरू रिडाइरेक्ट गर्छ, आफ्नो सर्भरमा आउँछ है। अब उसले चाहिँ कसैको user name password pin number पाएपछि उसले के गर्छ, साइबर अपराध गर्छ, उस त्यहाँबाट भएको पैसाहरू अरू खातामा ट्रान्सफर गर्न सक्छ है। सो फाइनेन्सियल क्राइम सबभन्दा बढी। साइबर पोर्नोग्राफी, बालबालिकाहरूको चाहिँ विभिन्न खालका प्रलोभनहरू दिएर यस्तो खालका चाहिँ कन्टेन्टहरू बनाएर भिडियोहरू बनाउन लाएर के गर्ने त विभिन्न खालको पोर्न साइटहरू जस्तो है, यस्तो साइटहरूमा चाहिँ पब्लिस गरिदिने, यो कुराहरू चाहिँ कम्प्युटरलाई एज अ टुलको रूपमा। सेल अफ इलिगल आर्टिकल्स, कुनै पनि देशमा जस्तो नेपालको हकमा हेरोइन, गाँजा, अफिम है, विभिन्न खालको चाहिँ इलिगल मेडिसिनहरू किनबेच गर्नु मिल्दैन, एनिमलको कुराहरू छ। यो कुराहरू अहिले चाहिँ के भएर सबभन्दा बढी अनलाइनबाट चाहिँ बिक्री वितरण भइरहेको हुन्छ। सो यो काम पनि के हो त, गर्ने काम पनि इलिगल हो। अर्को चाहिँ अनलाइन ग्याम्बलिङ। अब अनलाइन ग्याम्बलिङ भनेको अनलाइनबाट सट्टेबाजी गर्ने, धेरैले 1xBetको नाम सुन्नुभयो होला है। 1xBet, Binance, जति पनि यो क्रिप्टो रिलेटेड इन्भेस्टमेन्टहरू छ नेपालमा इलिगल हो। यस्तो खालको इन्भेस्टहरूमा पैसा लगानी गर्न पाइँदैन है। किन भन्दाखेरि नेपालको कानुनले के भनेको छ भने लगानी गर्ने र गराउने दुइटै दोषी हुन् भनेको छ है। त्यसकारण लगानी गर्ने काम अनलाइन ग्याम्बलिङको कुराहरू छ, अनलाइनबाट जुवातास खेल्ने होइन, सट्टेबाजी लाउने, अहिले विभिन्न खालको गेमहरू भइरहेको हुन्छ, विभिन्न खालको चाहिँ अनलाइनमा चाहिँ एउटा त्यस्तो खालको चाहिँ क्विजहरू उनीहरूले राखिरहेको हुन्छ। त्यहाँ हामीले के गर्छौँ, पैसा पे गर्छौँ, त्यहाँ हामीले गेम खेल्छौँ। यस्तो खालको गेम खेलेर पैसा कमाउने यो आफैमा इलिगल हो। किन? यसलाई मोनिटरिङ गर्ने कुनै पनि निकाय छैन। भोलि तपाईँले 1xBetमा लाखौँ लगानी गर्नुभयो, भोलि त्यो 1xBet कसले चलाइरहेछ भन्ने नै थाहा छैन। भोलि त्यो सर्भरै क्र्यास भयो के हुन्छ, करोडौँ पैसा चाहिँ के हुन्छ, डुब्छ है। त्यसकारण यसलाई मोनिटरिङ गर्ने चाहिँ कुनै निकाय नभए भएर यस्ता खालका एप्सहरू चाहिँ धेरै देशहरूमा ब्यान्ड छ, कति देशहरूमा चाहिँ लिमिटेड व्यक्तिहरूलाई मात्र दिएको छ। इन्डियाको हकमा पनि कुनै स्पेसिफिक पर्सनहरूलाई जसलाई चाहिँ जनरली चाहिँ तिनीहरूलाई पनि एउटा लिमिटेसन तोकेको छ, यतिसम्मको चाहिँ तपाईँहरूले चाहिँ लगानी गर्नुहोस् भनेर। सो नेपालमा चाहिँ ग्याम्बलिङ टोटली इलिगल हो, नेपालमा चाहिँ ग्याम्बलिङ गर्न पाइँदैन। अर्को चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी क्राइम, बौद्धिक सम्पत्ति चोरी भन्छौँ। कसैको चाहिँ क्रिएसन, मैले चाहिँ कुनै एउटा फोटोग्राफी या कुनै मैले पेन्टिङ गरेँ, त्यो भनेको के हो त, त्यो मेरो चाहिँ प्रोपर्टी हो, त्यो डिजिटल प्रोपर्टी हो। यो एउटा म चाहिँ एउटा सफ्टवेयर डेभलपर, मैले एउटा चाहिँ के गरेँ, एउटा एप्लिकेसन डेभलप गरेँ, सफ्टवेयर बनाएँ। भोलि कसैले त्यसको सोर्स कोड जो डेभलप गर्दाखेरि मैले चाहिँ कोडिङ गर्छु, त्यो कोड कसैले थाहा पाएर त्यसमा केही अल्ट्रेसनहरू गरेर त्यहाँबाट के गर्यो त उसले आफ्नो बनायो हो। यो कुरा भनेको चाहिँ बौद्धिक सम्पत्ति चोरीमा आउँछ। अरूले बनाएको सम्पत्ति सफ्टवेयरमा केही सर्टेन चेन्जेसहरू गरेर अनि आफ्नो बनाएर बेच्ने कामहरू बौद्धिक सम्पत्ति चोरी अन्तर्गत आउँछ। अर्को चाहिँ इमेल स्पुफिङ। अब इमेल स्पुफिङ भनेको हेर्दा सेम लाग्ने तर केही त्यसको चाहिँ स्पेसल क्यारेक्टरहरू चेन्ज गरे हुन्छ। जस्तो बुढानीलकण्ठ नगरपालिका एट the rate Budhanilkantha नगरपालिका @gov.np भन्ने चाहिँ इमेल होला। अब साइबर अपराधीले कसरी चाहिँ इमेल स्पुफिङ गरेर युज गर्छ भन्दा बुढानीलकण्ठको बीको क्यारेक्टर चेन्ज गरिदिन्छ या ए को गरिदिएला, कुनैमा ड्यास राख्नुपर्ने ठाउँ एट the rate राख्नुपर्ने ठाउँमा ड्यास राख्छ, झट्ट हेर्दा देखिँदैन नि त, त्यहाँ बाहिर आउँदाखेरि लोगो त्यही आइरहेको हुन्छ है। हो, त्यो भएर अहिले सबैभन्दा बढी चाहिँ यो इमेल स्पुफिङको केसहरू हामीलाई एकदम बढी आइरहेछ। अहिले हेर्दा सेम लाग्ने, ए ल जेन्युन ठाउँबाटै आएछ, अफिसबाटै आएर रहेछ भने अनि त्योसँग चाहिँ अब कारोबार गर्ने, जसले गर्दा के हो त त्यो डकुमेन्टहरू के हो त मिसयुज हुने। अहिले यो सबैभन्दा बढी चाहिँ यो बिजनेस गर्ने अर्गनाइजेसनहरूले, इन्टरनेसनली बिजनेस गर्ने अर्गनाइजेसनहरूले के गर्दो रहेछन् भने इमेलबाटै कारोबार गर्दो रहेछन्। इमेलबाटै कारोबार गर्ने, डकुमेन्ट पठाउने, उताबाट अप्रुभ हुने। अब अहिले पछिल्लो अवस्थामा इमेल स्पुफिङ हेर्दा हेर्दा मान्छेले चाहिँ राम्रोसँग हेऱ्यो भने चाहिँ थाहा हुन्छ, झट्ट हेर्दा चाहिँ देखिँदैन, थाहै पाइँदैन त्यो, किनभने त्यसले क्यारेक्टर चेन्ज गरेको हुन्छ, बोल्डको ठाउँमा इटालिक हुन्छ, अरेबिक युज गरेको हुन्छ है। मान्छेले त क्यारेक्टरलाई त त्यो वर्डहरूलाई त चिन्दैन। हो, यसरी चाहिँ इमेल स्पुफिङ। अर्को चाहिँ फर्गरी ठगीको कुराहरू मैले भनिसकेँ, अनलाइन ठगीको कुराहरू छ, विभिन्न गिफ्टको नाममा चाहिँ ठगीहरू, विभिन्न खालको प्रलोभन देखाएर वैदेशिक रोजगारीमा चाहिँ फ्री भिसा अप्लाई गराइदिन्छौँ भने एप्लिकेसनहरू एउटा कुनै पोर्टल बनाएर त्यहाँबाट उसको डकुमेन्टहरू सबै अपलोड गर्न लगाएर उसको चाहिँ नागरिकता, सिटिजन के अरे पासपोर्ट, उसको चाहिँ एकाडेमिक सर्टिफिकेटहरू यसरी चाहिँ उनीहरूले चाहिँ रिट्राइभ गर्छ र त्यसको भोलि मिसयुज गर्छ। त्यसबाट उनीहरूले विभिन्न खालको वालेटहरू खोल्छ, हो वालेटहरू खोल्छ, मोबाइल ब्याङ्किङसम्मको एक्सेसहरू भोलि मोबाइल ब्याङ्किङसम्म लिन सक्छ, ब्याङ्क खाताहरू खोल्न सक्छ, हो त्यो कुराहरू। यसलाई चाहिँ अर्को चाहिँ साइबर डिफेम, साइबर स्टल्किङ होइन, लुकीछिपी सुराकी गर्ने कुराहरू, यो चाहिँ कम्प्युटरलाई टुलको रूपमा गरिने चाहिँ साइबर अपराध। अर्को भनेको चाहिँ कम्प्युटरलाई चाहिँ लक्षित गरेर टार्गेट गरेर गरिने अपराधमा अनअथराइज एक्सेस, ह्याकिङको कुराहरू, यो चाहिँ एज अ टार्गेटको रूपमा। थेफ्ट अफ इन्फर्मेसन, कसैलाई थाहा नदिइकन कसैको चाहिँ पर्सनल डिभाइस या पर्सनल डाटालाई चाहिँ के गर्ने त विभिन्न खालको टुल टेक्निक युज गरेर चाहिँ चोर्ने काम, त्यो काम पनि के कम्प्युटरलाई एज अ टार्गेट रूपमा साइबर अपराध भन्छ। भाइरस वर्म एट्याकहरू, इमेलबाट चाहिँ कुनै राम्रो डकुमेन्ट हो, यो डकुमेन्ट डाउनलोड गर्नुहोस् पढ्नुहोस् भन्ने, डाउनलोड गर्दा गर्दै त्यसमा उसले के राखेको हुन्छ त मेलिसियस प्रोग्रामहरू इन्जेक्ट गरेको हुन्छ। हामी त्यो डाउनलोड गर्दै गर्छौँ, त्यो मेलिसियस प्रोग्रामले के गर्छ अब अटोमेटिकली सेटअप गर्छ, सेट गर्छ। अब त्यो डिभाइस कम्प्रोमाइज हुन्छ, रिमोटली उनीहरूले त्यो एक्सेस गर्छ। त्यो बाहेक क्यामेराको एक्सेसहरू लिन सक्छ, फोनको एक्सेस लिन सक्ला है। अब त्यो प्रोग्राम कस्तो बनाएको छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। Denial of service attack, DDoS attack भन्छ। यो जनरली वेबसाइटहरूलाई चाहिँ डाउन गर्नको लागि युज गर्छ। यो सबैभन्दा बढी मात्रामा अहिले पछिल्लो अवस्थामा हेर्नुहुन्छ भने कतिको चाहिँ साइटै खुल्दैन भनेर भन्छौँ नि, यसमा म्याक्सिममको अहिले डिडस एट्याकहरू हुन्छ। एट अ टाइम मल्टिपल भने चाहिँ 1 मिलियन युजरहरूले कुनै एउटा के बनाउँछ उनीहरूले, एउटा बोल्ट भन्ने प्रोग्राम डेभलप गर्छ, त्यसमा एट अ टाइम 1 मिलियन युजरले त्यो वेबसाइटलाई भिजिट गर्न खोजेको छ भनेर प्रोग्राम लेख्छ। अब त्यो प्रोग्राम रन गराउँछ। अब 1 मिलियन युजर विदिन सेकेन्ड त्यो सर्भरले के गर्न सक्दैन, उनीहरूको रिक्वेस्टलाई चाहिँ थेग्न सक्दैन है। थेग्न नसकेपछि के हुन्छ, क्र्यास हुन्छ। क्र्यास भइसकेपछि साइबर अपराध अरू टुलहरू युज गरेर त्यसमा अरू अरू कुराहरू, अरू डिटेलहरू चाहिँ उसले अरू एक्सेसहरू, त्यसको सुपर एडमिनको एक्सेसहरू यो अलि टेक्निकली चाहिँ बढी गर्छ। मालवेयर एट्याकहरू, रेन्सम एट्याकहरू अहिले सबैभन्दा बढी नेपाली गर्ल एपिके भनेर तपाईँले सुन्नुभयो होला, त्यो चाहिँ मालवेयर एट्याक हो, जो एन्ड्रोइड बेस्ड फोनहरूलाई टार्गेट गरेर बनाएको एट्याक हो। त्यो बाहेक रेन्समवेयर एट्याकहरू हुन्छ। यो एट्याक भनेको सबैभन्दा बढी मात्रामा हुने एट्याक नेपालमा अहिले पछिल्लो अवस्थामा मालवेयर सबैभन्दा बढी एट्याक भइरहेछ। विभिन्न खालको सोसल मिडिया मार्फत स्टक ट्रेडिङको नाउँमा, मैले अघि भने राम्रो एप्लिकेसन हो है, यो चाहिँ सर्टेन टाइमको लागि चाहिँ यसलाई चाहिँ हामीले फ्रीली तपाईँलाई एभाइलेबल गरिदिइरहेछौँ, युज गर्नुहोस्, यसको युजर नेम पासवर्ड पनि फ्री हामीले प्रोभाइड गर्छौँ भनेको छ, हामी गर्छौँ। तर हेर्नुहोस् त्यहाँ के हुन्छ, मेलिसियस कोड ब्याड इन्टेन्सनले बनाएको प्रोग्रामहरू हुन्छ जसलाई हामी भाइरस भनेर भन्छौँ, त्यो कुराहरू त्यहाँ चाहिँ इन्जेक्ट गरेको हुन्छ। त्यो हुने बित्तिकै कुनै पनि डिभाइसमा एट्याक हुने बित्तिकै, मालवेयर र रेन्समवेयर हुने बित्तिकै के हुन्छ, त्यो डिभाइसलाई उनीहरूले रिमोटली कन्ट्रोल गर्छ। अब बुझ्नुहोस्, तपाईँको डिभाइसलाई अरूले कन्ट्रोल, अरूले चलाउन सक्ने एक्सेस भइसकेपछि के हुन्छ, उसले जे पनि गर्न सक्छ। उसले सोसल अकाउन्टहरूको पासवर्ड चेन्ज गर्न सक्ला, त्यहाँबाट चाहिँ होइन जे पायो त्यही पोस्टहरू गर्न सक्ला। तपाईँले वालेटहरूमा पैसा छ, मोबाइल ब्याङ्किङमा पैसा छ भने त्यो पैसा उसले चाहिँ मिसयुज गर्न सक्छ। अब साइबर अपराध कन्टेक्स्ट अफ नेपालको कुरा गर्ने हो भने सबैभन्दा बढी अहिले साइबर बुलिङ यो ठुलो समस्या छ। यो चाहिँ विभिन्न खालको चाहिँ डर देखाउने, हेप्ने, धम्क्याउने है, म्यासेजहरूबाट थ्रुबाट, सोसल बढी जसो यो सोसल एप्लिकेसनहरूमा को युज गरेर सबैभन्दा बढी चाहिँ अहिले के गर्छ, डर देखाउने, गलत कुराहरू गर्न लगाउने है, के छ भन्ने उसलाई चाहिँ गलत रूपमा चाहिँ उसको चाहिँ मेन्टली उसलाई चाहिँ टर्चर गराउने है। यसमा सबैभन्दा बढी अहिले यो भएको के छ भन्दा अनलाइनमा नचिनेको मान्छेहरूसँग हामी धेरै जसो साथी बनाउने चलन छ। सबैभन्दा अहिले चाहिँ पछिल्लो अवस्थामा सोसल मिडियामा फेसबुकमा बढी, फेसबुक इन्स्टाग्राममा अलिक बढी चलेको छ। विदेशी साथी हुन्छन्, कतिजनाको चाहिँ फेक प्रोफाइल बनाएको हुन्छ, तर हामी के हुन्छ झुक्किएर त्यो मान्छेले पठाएको चाहिँ रिक्वेस्टलाई एक्सेप्ट गर्न पुग्छौँ, को मान्छे यो जेन्युन हो कि होइन भनेर हामीले थाहा पाउँदैनौँ। अनि त्यसपछि के हुन्छ, च्याटिङदेखि लिएर विभिन्न कुराहरू सुरु हुन्छ, पोस्टका कुराहरू हुन्छ। यो सबैभन्दा बढी अहिले चाहिँ साइबर बुलिङ एकदमै बढ्दो छ, जसले गर्दा त्यो भएको च्याटमा चाहिँ केही एडिटहरू गर्दै चाहिँ तेरो आफन्त साथीहरूलाई पठाइदिन्छु भन्ने है, विभिन्न खालको चाहिँ यसरी चाहिँ डिजिटल प्लेटफर्महरूमा त्यो न्युजलाई म चाहिँ भाइरल गरिदिन्छु भनेर चाहिँ यो साइबर बुलिङ चाहिँ सबैभन्दा बढी चाहिँ भइरहेको छ। अर्को चाहिँ साइबर स्टकिङ। साइबर स्टकिङ भनेको कुनै व्यक्ति या समूहलाई चाहिँ के गर्छ, यिनीहरूले सताउने काम गर्छ, उसको पछि लाग्छ, कुनै अर्गनाइजेसनलाई डाउन गर्ने कुराहरू, कुनै स्कुल कलेज है हुँदा हुँदा एउटा इन्डिभिजुअल व्यक्तिको रेपुटेसनमाथि नै के गर्छ उसले विभिन्न खालको गलत अभियोगहरू लगाउँछ, गर्दै नगरेको कुरा गरेको हो भन्ने बनाइदिन्छ है, अपमान बदनाम गर्ने कुराहरू छ। यो पनि एकदमै बढ्दो छ, किन मैले भनिसकेँ रिसिभिङ रिभेन्जका कुराहरू छ। त्यो गर्नको लागि यिनीहरूले के गर्छ, सताउने कुनै अर्गनाइजेसनहरूलाई थ्रु अनलाइन। अर्को चाहिँ सेक्सटिङ, यौन आशयका सन्देशहरू पठाउने। अब यौन आशयका सन्देशहरू भनेकै यो विशेष गरेर चाहिँ महिला बालबालिकाहरूले चाहिँ नचिनेको मान्छेहरूसँग या कुनै रिलेसनमा भएको व्यक्तिहरूसँग कुनै बेला के हुन्छ यस्तो मेसेजहरू पठाएको हुन्छ। अब अपराधीले के गर्छ, गलत इन्टेन्सन भएको व्यक्तिले त्यो कुराहरू सबैको स्क्रिनसट गरेर राख्छ, त्यो सबै कुराहरूको उसले रेकर्ड गरेर राखेको छ। त्यो कुरालाई अब रिलेसन बिग्रियो के गर्नु पर्यो, अब भने अब के गर्छ उसले भने त्यस्तो खालका फोटो भिडियोहरूले कुनै न कुनै बेला चाहिँ एक्सचेन्ज भएको हुन्छ। यो सबभन्दा बढी चाहिँ यो अहिले टिनेजरमा छ, यो बढी चाहिँ यस्तो फोटो भिडियो एकैछिनको लागि त हो, म एकछिनमा डिलिट गरिदिइहाल्छु भनेर चाहिँ भन्छ, यताबाट पठाउँछ, उताबाट उसले स्क्रिनसट लिन्छ या उसले चाहिँ के गर्छ स्क्रिन रेकर्ड गरेको हुन्छ। अब त्यो कुरालाई लिएर उसले के गर्छ, अब अपराध गर्छ। त्यसकारण अब यौन आशयका सन्देशहरू पठाउने है, अब यो कुराहरू चाहिँ अनलाइनबाट गर्नै भएन। अहिले पछिल्लो अवस्थामा यो सबैभन्दा बढी चाहिँ अकाउन्टहरू ह्याक भएर भएको छ। दुईजना बिचको चाहिँ कुराहरू छ, यस्तै सेक्सटिङको कुराहरू छ। अब एकजनाको चाहिँ अकाउन्ट ह्याक हुन्छ, ह्याक भइसकेपछि ह्याकरले के गर्छ, यो कुरा पाउँछ, यो कुरा पाइसकेपछि उसले के गर्छ, अब गलत खालको डिमान्डिङहरू गर्छ, पैसा दे भन्ला, कुनै गलत ठाउँमा चाहिँ कुनै उसले भनेको ठाउँमा चाहिँ बोलाउँछ होला, लाइक that illegal कामहरू, गलत कामहरू गराउँछ, जसले गर्दा के त यो अहिले सबैभन्दा बढी चाहिँ टिनेजरहरू स्पेसली स्टुडेन्टहरूले चाहिँ यो बढी देखिएको छ। सेक्सटोर्सन, गोप्य र निजी तस्बिरहरू चाहिँ च्याट गर्दै गयो, उसले चाहिँ सबै सेसनहरू रेकर्ड गर्दै जान्छ र कुनै यस्तो टाइम आउँछ, मैले भने नि सबैभन्दा बढी अब रिलेसन ब्रेक भएको हकमा, कसैको अकाउन्ट ह्याक भएको हकमा, अब त्यो कुरा उसले पाउँछ। त्यो पाइसकेपछि त्यो मान्छेसँग कन्ट्याक्ट गर्छ र उसले गलत खालको डिलहरू गर्छ है, उसँग पैसा माग्ने, उसँग चाहिँ अनैतिक खालको कामहरू गर्ने, अप्रोचहरू गर्ने, यो कुराहरू र आर्थिक लाभ र यौनजन्य चाहनाहरू चाहिँ बढी पुरा गर्छ। बढी जसो यो कसरी हुन्छ त भन्दा हेर्नुहोस् त, कुनै व्यक्ति दुईजना बिचको कुरामा हुँदा तस्बिर भिडियोहरू चाहिँ यस्तो न्युडिटीसँग रिलेटेड पठाइएको छ, भोलि त्यो कम्प्रोमाइज भयो, अकाउन्ट कम्प्रोमाइज भएपछि के भयो त भन्दा अब यस्तो खालको चाहिँ अपराधीले चाहिँ अपराध गर्ने भयो। हुँदा हुँदा साथीहरूले नै गरेको अवस्था छ। कुनै बेला एउटा राम्रो रिलेसन हुँदाखेरि चाहिँ पठाएका भिडियो फोटोहरू जब रिलेसन बिग्रिन्छ अब त्यो कुराहरूलाई उसले के गर्छ, एक्सपोज गर्छ। विभिन्न खालको चाहिँ फेक अकाउन्टहरू, फेक प्रोफाइलहरू बनाएर यो एकदमै बढ्दो छ। त्यसकारण जहिले पनि सोसल मिडिया प्लेटफर्महरू या डिजिटल प्लेटफर्म हामी युज गरिरहेका छौँ भने कसैलाई पनि, किनभने यो कुराहरू कहिले मेटिँदैन। पठाइसकेको कुरा पठाइसक्नुभयो भने कतिजनाले त्यसलाई चाहिँ रेकर्ड गरेर राखेको हुन्छ, कतिजनाले त्यसलाई सेभ गरेर राखेको हुन्छ। भनेपछि डिजिटल प्लेटफर्ममा चाहिँ राखिएका कुराहरू कहिले पनि डिलिट हुँदैन भनेर चाहिँ सम्झिनु होला तपाईँहरूले। एकचोटि गल्ती गर्नुभयो भने सरी भन्ने छैन। त्यसकारण डिजिटल प्लेटफर्ममा जति कुरा पनि हामी गर्छौँ, यस्तो कुराहरू भोलि भनौँ न अकाउन्टै कम्प्रोमाइज भयो, ह्याक हो भने ह्याकरले के गर्न सक्छ, यस्ता कुराहरू हेर्नुहोस् त, विदिन सेकेन्ड चाहिँ उसले भाइरल गरिदिन्छ, कसैको करियर माथि नै के हुन्छ, धावा बोलिदिन सक्छ। सो यस्तो खालको फोटो, भिडियोहरू, म्यासेजहरू कहिले पनि कसैले चाहिँ तपाईँलाई चाहिँ गलत खालको कुराहरू गर्न लगायो भने पनि कहिले नगर्न लाने। अर्को चाहिँ साइबरबाट मानहानि, अब यो सबैभन्दा बढी छ। अब यहाँ तपाईँले देख्नुहुन्छ, this is entertainment news group says Brit is pregnant, what a big news. हेर्नुहोस्, ऊ भएकै छैन, top divas Brit is pregnant like that. उसको कुनै एउटा पर्टिकुलर व्यक्तिलाई चाहिँ डिफेम गर्ने किसिमका चाहिँ कुराहरू एउटा फेक अकाउन्ट बनाएर या ट्याग गरेर सबैभन्दा बढी अहिले साइबर अपराध चाहिँ साइबर डिफेम हो है। हेट स्पिचहरू लेखिदिने, ट्याग गरेर कसैलाई मेन्सन गरेर है, यो पनि एकदमै बढ्दो छ। अर्को चाहिँ सबैभन्दा ठुलो डरलाग्दो भनेको अनलाइन खेल कुरा छ, नेटवर्क एडिक्सन डिसअर्डर। मैले अघि नै भने, कतिजनाले यहाँ चाहिँ पब्जी, फ्री फायरहरू खेल्नुहुन्छ, हात उठाउनुहोस् त। फ्री भर्जन खेल्नुहुन्छ कि पेड? फ्री खेल्नुहुन्छ होइन, ठिक छ, फ्री खेल्नुहुन्छ, राम्रो हो। तर यसको एउटा रुटिन हुनुपर्छ। रुटिन नबनाइकन तपाईँहरूले खेल्नुभयो भने के हुन्छ, यसले एडिक्टको रूपमा तपाईँलाई बिस्तारै लत लाग्छ। लत लाग्दै गएपछि त्यसको माथिल्लो लेभल जानुको लागि सर्टेन पे गर्नुपर्छ नि होइन। फ्रीली के खेल्न पाइन्छ? एक दुई लेभल या म्याक्सिमम् 3 लेभलसम्म चाहिँ फ्रीली खेल्न पाइन्छ। अब त्योभन्दा माथि चाहिँ खेल्नु पऱ्यो भने के गर्छ, डलरमा पे गर्नुपर्छ। डलरमा पे गर्नलाई अब आफन्त घरमा चाहिँ आमाबुवाहरूले दिँदैन। अब के गर्छन् त भन्दा अब विभिन्न खालको किवर्डहरू युज गर्छ सोसल मिडियामा। यस्ता ग्रुपहरू हुन्छन् ग्रुम गराउने, गलत बाटोमा चाहिँ हिँडाउने, त्यो ग्रुपको सम्पर्कमा पुग्छ र उसले त्यही गर्छ, ल तेरो आफन्तको अकाउन्ट ह्याक गर्न, यस्तो कामहरू छ, पैसा आउँछ, तिम्रो PUBG, Free Fire full version खेल्न पाउँछ, सबै लेभलहरू खेल्न पाइन्छ र त्यसको लागि यसरी इलिगल कामहरू गर्न लाउँछ। अब उसले गलत कामहरू गर्न लाउँछ, के गराउँछ, अकाउन्ट ह्याक गराउन लाउँछ, ब्याङ्क खाताहरू खोलेर त्यसमा इलिगल ट्रान्जेक्सन गराउन लाउँछ। उसले त्यतिकै फ्रीले चाहिँ काम गराउँदैन हो। त्यसकारण यो अहिले सबैभन्दा बढी अपराध भएको भनेको चाहिँ यो गेम खेल्दा खेल्दै ह्याकर बनेका धेरै इक्जाम्पलहरू छन्, धेरैजनाहरूलाई हामीले यसरी चाहिँ समातेर ल्याएका छौँ, कारवाही गरेका छौँ। त्यसकारण लत राम्रो हो, तर यो लत बढी मात्रामा चाहिँ खेल्यो भने यसले के गर्छ, यसलाई राम्रोसँगले लत लाग्छ र त्यो लत कहिले छुट्दैन। त्यसको लागि उसले जे पनि गर्न तयार हुन्छ। अर्को अकाउन्ट ह्याक गर्न खोज्छ, इलिगली ट्रान्जेक्सन गराउने, अघि मैले ग्याम्बलिङ एप्सहरूमा चाहिँ कसैको चाहिँ खाता ह्याक गरेर त्यहाँबाट पैसा ट्रान्सफर गर्ने, यस्ता यस्ता चाहिँ एक्टिभिटीहरू सबैभन्दा बढी मात्रामा भइरहेको छ। अर्को चाहिँ रेन्समवेयर र मालवेयर एट्याक। अब यो भनेको वर्ल्डकै one of the top attack हो। यो एट्याक भइसकेपछि अपराधी पत्ता लगाउन धेरै गाह्रो छ, पत्ता नलाग्ने भन्ने होइन, टाइम लाग्छ। किन त भन्दा यो लाइक that corona, यो कोरोना जस्तै हो, अहिलेसम्म कोरोनाको चाहिँ पूर्ण रूपमा उपचार छैन भने जस्तै रेन्समवेयर मालवेयर पनि त्यही हो। यिनीहरूले भिपिएन प्रक्सीहरू युज गर्छ, जुन भिपिएन प्रक्सीहरू टेस्ट गर्नै गाह्रो छ। फ्री भिपिएनहरू छ। अब हाम्रो जस्तो देशमा त धेरै जसो अब भिपिएन प्रक्सीहरू युज गर्नको लागि भनेर कुनै खालको गाइडलाइन्स बनेको अवस्था छैन। सायदै अब अहिले नयाँ कानुन बनेको अब ड्राफ्ट भएको अवस्था छ, त्यो भयो भने चाहिँ धेरै हदसम्म सजिलो होला। अहिले रिसेन्टली हेर्ने हो भने यसरी चाहिँ क्लिक गरेको थियौँ, अब त्यो ल्यापटपमा के गर्छ भने डढेलो जस्तै अब त्यसको चाहिँ फाइलहरूलाई के गर्छ भने इन्क्रिप्ट गर्छ। इन्क्रिप्ट भनेको थाहा छ तपाईँलाई? साँचो लगाइदिन्छ है, टेक्निकल कुरा हो। आर्थिक प्रलोभनको नाउँमा कतिलाई चाहिँ महँगो गिफ्ट दिन्छु भन्छ, बाहिर चाहिँ पुरा प्याकेजिङ गरेर हुन्छ गिफ्टहरू, यो भित्र चाहिँ करोडौँको चाहिँ के छ, के अरे अर्नामेन्टहरू छ है, विभिन्न खालको चाहिँ गिफ्टहरू छ, त्यो पाउनुहुन्छ। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो, ट्याक्स क्लियरेन्सको नाममा भनेर 1 लाख दिए पुग्छ, 1 करोडको सामान तपाईँले पाइरहनु भएको छ भन्छ, मान्छे झुक्किन्छ। ए जब 1 लाख इन्भेस्ट गर्यो भने त 1 करोडको सामान आउँदो रहेछ। अनि के गर्छ, यो चाहिँ टार्गेटेड अडियन्स हुँदा हुँदा अहिले पछिल्लो अवस्थामा 1 करोडभन्दा बढीको गिफ्ट आउँछ भनेर मान्छेले चाहिँ पैसा पठाएको अवस्था, 1 करोड युएस डलर गिफ्ट आउँछ भनेर 1 करोड नेपाली चाहिँ इन्भेस्ट गरेको अवस्था छ। लाइक that यसरी हाम्रो चाहिँ दैनिक रूपमा 10 लाख, 5 लाख, 50,000 है। हुँदा हुँदा 1 करोडसम्मको चाहिँ इन्भेस्टरहरू चाहिँ आइरहनुहुन्छ चाहिँ। के गर्नुभयो भन्दाखेरि अनलाइनबाट चाहिँ मलाई चाहिँ म गिफ्ट पठाइदिन्छु भनेर एउटा रिक्वेस्ट आएछ, मैले त्यो रिक्वेस्ट एक्सेप्ट गरेँ। अनि नेपाल आउनुको लागि त्यसमा चाहिँ सर्टेन केही ट्याक्सहरू चाहिँ क्लियरेन्स गर्नुको लागि सर्टेन अमाउन्ट चाहिँ मैले दिनुपर्ने रहेछ। त्यो पैसा दिएँ। कति दिनुभयो भन्दाखेरि अहिलेसम्म 3-4 लाखभन्दा बढी दिइसकेँ, सामान चाहिँ आएको छैन। उसले कहिले पनि सामान दिँदैन, सबै फेक हो, स्क्याम हो है। त्यही भएर नचिनेको, कहिले नदेखेको व्यक्तिले तपाईँलाई गिफ्ट दिन्छु या तपाईँलाई चाहिँ विभिन्न खालका प्रलोभनहरू यदि तपाईँले देखाइरहेछ भने त्यो सत्य कुरा चाहिँ कहिले पनि सत्य होइन भनेर तपाईँहरूले त्यो कुरा बुझ्नु पर्यो। प्राइभेसी सेटिङमा के आउँछ अहिले? टु फ्याक्टर अथेन्टिकेसनहरू राखेको हुन्छ। कसैले तपाईँको पासवर्ड थाहा पायो भने पनि उसले चाहिँ लगइन गर्न सक्दैन। किन? उसले मल्टी लेभलको सेक्युरिटी राख्यो, पासवर्ड थाहा पायो उसले अर्को लेभलको लेयर राख्छ। अनि तपाईँले त्यहाँ मोबाइल नम्बर राख्नु भएको छ भने के हुन्छ? कसैले पासवर्ड इन्टर गर्यो भने पनि फेरि एउटा कोड आउँछ होइन, 6 डिजिटको कोड आउँछ। त्यो कोड केमा आउँछ? मोबाइल नम्बरमा। मोबाइल नम्बर ह्याकरसँग हुन्छ त? हुँदैन। मोबाइल नम्बर त कहिले ह्याक हुँदैन, मोबाइल नम्बर त मसँग छ। अब कसैले त्यो कुनै व्यक्तिको अकाउन्ट ह्याक भयो, मिन्स पासवर्ड थाहा पायो कसैले भने पनि यदि तपाईँहरूले टु फ्याक्टर अथेन्टिकेसन राख्नु भएको छ भने तपाईँको अकाउन्ट उसले चलाउन सक्दैन, ह्याक गर्न सक्दैन। त्यसकारण तपाईँहरूले आजै गएर हेर्नुहोस् त, Facebook privacy settings, Gmail privacy setting, WhatsApp privacy setting र के के युज गर्नुहुन्छ। आज चाहिँ तपाईँले गुगलमा गएर यो किबोर्ड युज गर्नुहोस्, त्यो सबै सेटिङ कसरी गर्ने त्यो सबै डिटेलहरू त्यहाँ पाउनुहुन्छ र आजै गएर तपाईँले राख्नुहोस्। धेरै जसोहरूको के हुन्छ, कति कुराहरूले हेर्नुहोस् त, आफ्नो birthday, date of birth, mobile नम्बरहरू चाहिँ सोसल मिडियामा राखिरहेको छ, त्यसलाई ओन्ली मी गराउन मिल्छ, कुनै पर्टिकुलर साथीले स्पेसिफिक फ्रेन्डहरूले मात्रै हेर्न पाउने, यस्तो धेरै सेटिङहरू दिएको छ, जसले गर्दा के त सोसल इन्जिनियरिङदेखि लिएर यस्तो स्क्याम एट्याकहरूबाट तपाईँ जोग्न सक्नुहुन्छ। तपाईँको डिटेल भनेको सबै अनलाइनमा छ, अपराधीको काम त्यो सबै कलेक्सन गर्ने। त्यसकारण सबै कुराहरूलाई तपाईँले के गर्नुहोस्, प्राइभेसी सेटिङ मार्फत सेक्योर राख्नुहोस्। भन्दा यसरी फ्री फायर खेलेँ, पब्जी खेलेँ, त्यसको सर्टेन लेभलसम्म मात्र खेल्न पाइँदैन, मात्रै लेभल खेल्नको लागि पैसा पे गर्नु पर्थ्यो, पैसा मसँग नहुने, नभएपछि मैले यस्ता यस्ताहरूको सङ्गत गरेँ। अनि त्यसपछि गलत खालको मान्छेहरूले यस्तो यो टुल युज गर, यसरी अकाउन्ट ह्याक गर, यसरी यो मालवेयर एट्याक गर है। त्यो अब नेपाली गर्ल एप्लिकेसन चाहिँ बनाउने 9 क्लासमा पढ्ने एउटा स्टुडेन्ट थियो, उसलाई चाहिँ किन गरेको त भनेर सोद्धा पैसा चाहियो, पैसा मसँग हुँदैन थियो, म गेम खेल्थेँ, गेमको लागि पैसा नहुने, त्यसपछि मैले त्यो यस्तो टुलहरू चाहिँ खोज्दै गएँ, भेटाएँ, अनि त्यहाँबाट मैले चाहिँ एप्लिकेसन बनाएँ। त्यसकारण त्यो खेल्दैमा अपराध हुने होइन कि त्यो खेल्दै जाँदाखेरि विभिन्न खालको चाहिँ त्यहाँ चाहिँ के हुन्छ त फिचरहरू हुन्छ, त्यो फिचरहरू उसले युज गर्न खोज्छ, युज गर्न खोज्दा पैसा पे गर्नुपर्छ। अब पैसा पे गर्नलाई पैसा हुँदैन, पैसा भन्दैमा के किन्ला, नभएको हकमा त्यसरी अपराध गर्न सक्छ। फ्री फायर पब्जी चाहिँ नेपालमा इलिगल हो। हजुर। हेलो हेलो, अहिले सुनिरहनु भएको छ?
विद्यार्थी भाइ बहिनीहरूको ध्यान आकर्षण गर्न चाहे, यसो छुच्चा आएको त तपाईँहरू सबै आफ्नो तालमा हुनुहुँदो रहेछ। नगरपालिकाले यस्तो राम्रो कार्यक्रम गरेको छ, भोलि यो रेस्पोन्सिबिलिटी तपाईँमा पनि छ है। तपाईँले गएर स्कुलमा फेरि अरूलाई पनि सिकाउनु पर्नेछ। आइसकेपछि कम्तीमा विद्यार्थी भनेको त अनुशासित हो नि त, त्यो पहिचान हामीले देखाउन पर्दैन र? हो, सरले यति धेरै यस्तो राम्रो कुराहरू भन्नुभएको छ, तपाईँहरूले सुन्नु भएकै छैन, ध्यान दिनुभएकै छैन, एक अर्कासँग गफ गरेर बस्नु भएको छ, चिमुटेर बस्नु भएको छ। त्यसैले अब त्यस्तो नगरिदिनु है। अब खाजा पनि आउँछ एकछिनमा, खाजाभन्दा अगाडि मजाले यहाँ राम्रोसँग सबैले ध्यान दिएर सुन्ने है।
हेलो हेलो, आवाज अहिले क्लियर आएको छ है? अरू केही क्वेसनहरू छ? अरू थप? पब्जी चाहिँ, सरी, पब्जी चाहिँ नेपालमा चाहिँ इलिगल होइन, लिगल नै हो, खेल्न पाउँछ। पहिला एकचोटि चाहिँ ब्यान्ड भएको थियो, अहिले चाहिँ ब्यान्ड भएको छैन।
अरू केही क्वेरिजहरू, केही क्वेसनहरू कसैको?
सर, अर्को नि क्वेसन ल, आफ्नो फेसबुक आइडी चाहिँ कसरी ह्याक हुन्छ?
फेरि एकचोटि भाइ, फेरि एकचोटि भन्नु त,
आफ्नो फेसबुक आइडी चाहिँ कसरी ह्याक हुन्छ?
फेसबुक आइडी चाहिँ कसरी ह्याक हुन्छ?
हजुर,
हो, मैले अघि नै भनिसकेँ,
हल्ला चाहिँ नगर्नु है कृपया साथीहरू।
अब फेसबुक अकाउन्ट कसरी ह्याक हुन्छ? अघि नै मैले भनिसकेँ, नचिनेको व्यक्तिहरूसँग कुरा गर्दै जाने, उसले चाहिँ विभिन्न खालका प्रलोभनहरू दिन्छ तपाईँलाई, कहिले फोटो पठाऊ भनेर आउँछ, फोटो हेर भनेर आउँछ। त्यो फोटोमा उसले के गरेर आउँछ, मेलिसियस कोडहरू इन्जेक्ट गरेर आउँछ। त्यो फोटो भनेको फोटो हुँदैन नि त, त्यो फोटोमा उसले चाहिँ मेलिसियस कोड इन्जेक्ट गरेर आउँछ, जसलाई भाइरस भनेर भन्छ। भाइरस भनेको के त? अहिले पुरानो जस्तो पहिला जस्तो त्यो फाइलहरू करप्ट गर्ने भाइरस हुँदैन। अहिले चाहिँ मालवेयर, रेन्समवेयर भाइरसहरू हुन्छ, जसले के गर्छ, तपाईँको डिभाइसलाई रिमोटली कन्ट्रोल गर्छ। रिमोटली कन्ट्रोल गर्नु भनेको के त? तपाईँले त्यसमा युजर नेम राख्नुहुन्छ, पासवर्ड राख्नुहुन्छ, ब्याङ्किङ खाताहरू खोल्नुहुन्छ, त्यसमा पिनकोड राख्नुहुन्छ, पासवर्ड राख्नुहुन्छ, होइन? हो। अब तपाईँको मोबाइल नै उसले रिमोटली कन्ट्रोल गरेपछि सकिहाल्यो, तपाईँ उसले जे पनि गर्छ। वेबसाइटमा गएर त्यहाँ चाहिँ हेल्प सेक्सनमा जानुभयो भने त्यहाँ सबै लेखिदिएको छ, त्यहाँ फर्म पनि फिलअप गर्ने अप्सनहरू आउँछ है, सबै त्यहाँनिर सबै लेख्दैछ। फर्म फिलअप गर्ने, तपाईँले आफ्नो युआरएल दिनुपर्छ, पहिला तपाईँले कुन इमेल प्रयोग गर्नुभएको थियो, अहिले कुन इमेल त्यसमा राखिएको छ, हो, अनि तपाईँले कुन मोबाइल नम्बर राख्नु भएको थियो, कुन डेटमा ह्याक भयो, त्यो सबै इन्फर्मेसनहरू चाहिँ त्यहाँ तपाईँले चाहिँ गर्नुपर्छ, खुलाउनुपर्छ। त्यो गरिसकेपछि तपाईँको एउटा आइडेन्टिटी माग्छ, नेसनल आइडेन्टिटी। जनरली हामीले चाहिँ इङ्ग्लिसमा भयो भने उसले बुझ्छ है, इङ्ग्लिस छैन भने ट्रान्सलेट गरेर राख्दा अझ राम्रो हुन्छ। पासपोर्ट अहिले त नागरिकताहरू सबै होइन इङ्ग्लिस नेपाली दुइटैमा हुन्छ। त्यो चाहिँ डकुमेन्ट त्यहाँ चाहिँ तपाईँले अपलोड गर्नुभयो भने अनि फेसबुकले के गर्छ, तपाईँको त्यो रिक्वेस्टलाई रिभ्यू गर्छ। रिभ्यू गरिसकेपछि तपाईँको सबै कुराहरू म्याच भयो भने उसले चाहिँ रिकभरीको लागि तपाईँको इमेलमा त्यो चाहिँ रिकभर लिङ्क।
त्यसमै म ऱ्यान्डमली सोध्छु ल, अगाडि आएर आज के के बुझ्नुभयो? जनजागृति माध्यमिक विद्यालयबाट एकजना आएर यहाँ भनिदिनु त, के रहेछ साइबर क्राइम भनेको, के रहेछ त? खाजा आउँदैछ, त्योभन्दा अगाडि आज बुझेका कुराहरू तपाईँले कति बुझ्नुभयो त? त्यो कुरा पनि अलिकति एनालाइसिस गर्न पर्यो। जनजागृति माध्यमिक विद्यालयबाट ल आउनु त। ल गुड। भाइको नाम चाहिँ के हो? क्षितिज बाग्री, कक्षा 9मा होइन त? आजको कार्यक्रम राम्रो लाग्यो? ल, आज तपाईँले बुझेका कुरा साइबर क्राइम भनेको के रहेछ, केलाई साइबर क्राइम भन्दो रहेछ, तपाईँले बुझेका कुराहरू समग्रमा राखिदिनु है। अरू स्कुलको पनि आउँछ पालै पालो है, तयारी अवस्थामा बस्ने, एकदम छोटो है।
मैले आजको कार्यक्रमबाट चाहिँ साइबर क्राइम भनेको कम्प्युटर वा इन्टरनेटको माध्यमबाट गरिने अपराध भन्नेको बारेमा बुझेको छु र हामीले साइबर क्राइम गर्न हुँदैन भन्ने बारेमा पनि बुझेको छु र साइबर क्राइमले गर्दा मानिसहरूमा धेरै असर पनि पर्न सक्छ भन्ने बारेमा बुझेको छु। साइबर क्राइमको कारणले गर्दा मानिसहरूले सुसाइड गर्ने जस्तो घटनाहरू पनि घटेको छ भनेर थाहा पाएको छ र साथै साथ साइबर क्राइमले गर्दा मानिसको जीवनमा ठुलो असर पर्न सक्छ भनेर पनि बुझेको छु र अहिलेको समयमा नेपालमा साइबर अपराध एकदमै बढिरहेको छ भनेर थाहा पाएको छु र यसको रोकथामका लागि हामीले इन्टरनेटको प्रयोग कम गर्नुपर्छ, इन्टरनेटको प्रयोगलाई म्यानेज गर्नुपर्छ र सोसल मिडिया साइटहरूको एकदमै कम प्रयोग गर्नुपर्छ र साथै साथ घरमा मोबाइलमा धेरै टाइम दिनु हुँदैन र आफ्नो पढाइमा ध्यान दिनुपर्छ भन्ने बारेमा बुझेको छु। र साथै साथ नचिनेको मान्छेहरूको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगर्ने, साथै साथ फेसबुकहरूमा आफ्नो निजी कुराहरू सेयर नगर्ने बारेमा बुझेको छु। र साथै साथ आफ्नो बारेमा धेरै पोस्टहरू नगर्ने र साथै साथ आफ्नो फेसबुकको पासवर्ड महिना महिनामा चेन्ज गरेर राख्ने भन्ने बारेमा बुझेको छु। र कसैलाई पनि आफ्नो फेसबुक पासवर्ड भन्न हुँदैन भनेर बुझेको छु। र यसले गर्दा हामीलाई साइबर क्राइमबाट बच्न एकदमै मद्दत पुगेको छ। र यो कार्यक्रमले गर्दा हामीले साइबर क्राइमबाट बच्न सक्ने उपायहरूको बारेमा पनि थाहा पाएका छौँ। र त्यसैले यो कार्यक्रम एकदमै रमाइलो भयो र हाम्रो लागि एकदमै फलदायक पनि भयो। धन्यवाद।
जनजागृतिको भाइले कस्तो राम्रो बुझ्नुभएछ, इन्टरनेटको दुरुपयोग चाहिँ गर्नु भएन। इन्टरनेट हामीले चाहिँ फेसबुक चलाउँछौँ, मेसेन्जर चलाउँछौँ, त्यसरी फेसबुक चलाइरहँदाखेरि अन्य व्यक्तिहरूको, अन्जान व्यक्तिहरूको फ्रेन्ड रिक्वेस्ट आयो भने चाहिँ झ्याप्पै चाहिँ एक्सेप्ट
उनीहरू साइबर अपराधमा फस्न गइरहेका छन्। साइबर अपराध इन्टरनेट धेरै चलाए पनि धेरै यहाँ बेफाइदा छन् भन्ने हामीले अघि सरले बुझाउनु भएको छ। धेरै निन्द्रा लाग्ने, पढाइमा फोकस नहुने र मोबाइलमा ध्यान दिने, सानो उमेरमा माया गर्ने, यस्ता प्रकारका घटनाहरू पनि धेरै आमा बुवाले गर्दा हो। किनभने आमा बुवाले आफ्नो बालबालिकालाई धेरै मोबाइल दिएर अहिले आफ्नो बालबालिकालाई फसाइरहेका छन्। हो, मोबाइल हेर्ने हो, टाइममा हेर्ने हो, तर 24 घन्टा अहिले बालबालिकाले मोबाइल चलाइरहेका छन्। त्यही भएर बालबालिका अहिले यस्ता यस्ता विभिन्न घटनाहरूमा सतर्क हुनुपर्छ भन्ने मेरो भनाइ छ। साइबर अपराध सम्बन्धी केही कुरा म भन्न गइरहेको छु। साइबर अपराध चाहिँ एउटा इन्टरनेटको हो। त्यसमा चाहिँ हामी सबैले यस्ता विभिन्न जस्तै अनएक्सपेक्ट गेमहरू, यस्ता विभिन्न गेमहरू फेसबुकतिर पठाइरहेको हुन्छन्। हो, हामीले त्यहाँ आफ्नो असली नपठाउने, हामीले त्यसलाई क्लिक गरेर त्यहाँ वास्तविक रूपमा नहेर्ने अथवा केही नगर्ने। हामीले सरले भने जस्तै साइबर अपराधमा चाहिँ धेरै प्रकारका कुराहरू पर्छन्, जस्तै फेसबुकमा धेरै लिङ्क दिएर के के गर्नु, त्यसको लागि चाहिँ हामीले इमेलको सट्टा आफ्नो नम्बर दिएर त्यसबाट हामी सतर्क हुनुपर्छ। यदि हजुरहरूले फेसबुक पासवर्ड अथवा केही आइडी खोल्नुभन्दा अगाडि त्यहाँ युजर नेम त्यस्तो त्यस्तो के के माग्ने गर्छ। हो, त्यसको सट्टा हामीले इमेलको सट्टा हामीले आफ्नो मोबाइल नम्बर राख्यौँ भने हामी आफ्नो आइडी ह्याक हुनबाट बचाउन सक्छौँ। त्यही भएर साइबर अपराध एउटा नेपालमा अहिले धेरै बढ्दै गइरहेको छ। त्यसैले बालबालिका लगायत आफ्नो आमा बुवा सबै सतर्क हुनुहुन्छ भन्ने आशा गर्दै साइबर अपराधबाट सबैजना बचौँ भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। हस्त नमस्ते।
कस्तो राम्रो लास्टको भने साइबर अपराधबाट हामी सबै बचौँ, होइन त? एकदमै धेरै धन्यवाद बालुङटार माविको भाइलाई। एकचोटि ताली दिनु न भाइलाई। अब यज्ञमतीको पालो, लास्टमा यज्ञमतीबाट चाहिँ आएर चाहिँ साइबर अपराध, साइबर क्राइम सम्बन्धी चाहिँ तपाईँको बुझाइ चाहिँ आज सरले गर्नुभएको फेसिलिटेसनमा तपाईँले के बुझ्नुभयो बताइदिनको लागि म अनुरोध गरेँ। यज्ञमती मावि भइसक्यो? खै त यज्ञमती मावि किन पछाडि त आइहाल्नु।
सम्पूर्णमा मेरो न्यानो अभिवादन। म श्री यज्ञमती माध्यमिक विद्यालयबाट कक्षा 9 को छात्रा रञ्जना तामाङ। आज चाहिँ मैले के बुझेँ भने साइबर अपराध चाहिँ एउटा इन्टरनेटको माध्यमबाट हुने अपराध हो। यसमा चाहिँ हामी सबैजना सतर्क हुनुपर्छ। साइबर अपराध आफूले गर्दा नै हुने हो। आफू नै सतर्क भएन
आजको कार्यक्रमका सहजकर्ताज्यू, यस कार्यक्रममा विद्यार्थीलाई सहभागीको रूपमा ल्याएर पाल्नुभएका आदरणीय सरहरू, म्याडमहरू, मेरो शाखाका सहपाठी सर म्याडमहरू र तपाईँ सबै विद्यार्थी भाइ बहिनीहरू, तपाईँ सबैलाई नमस्कार है। मैले केही कुरा भन्छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहुनेछ भन्ने आशा गरेको छु। तपाईँहरूले आज चाहिँ साइबर क्राइम के हो भन्ने विषयमा सहजीकरण लिनुभयो होइन? तपाईँहरूले साइबर क्राइमको बारेमा तपाईँहरूले आफ्नो पाठ्य पुस्तकमा पनि सामाजिक विषयमा पनि पढ्नुहुन्छ, पछि कक्षा 9तिर 10तिर पनि विषयवस्तु छ। अहिलेको सबैभन्दा बढी चल्दो बल्दो विषय साइबर क्राइम हो। हामी विद्यार्थीहरू, हामी नागरिकहरू अथवा हामी मान्छेहरू अहिले साइबरबाट चाहिँ बढी प्रताडित छौँ। सोसल मिडियाको जमाना छ, तर सोसल मिडियालाई सही ढङ्गले प्रयोग गर्न नसकेर यसले चाहिँ हामीलाई निकै हानि गरिरहेको छ। साइबर क्राइम मार्फत चोरी भइरहेको छ, किडन्याप भइरहेको छ, मान्छेलाई विभिन्न ढङ्गले एब्युज गर्ने काम भइरहेको छ। त्यसैले हामी विद्यार्थीहरू सबैभन्दा पहिला आफू साइबर क्राइमबाट कसरी बच्ने, हामी आफू मात्रै बच्ने कुरा होइन नि, आफ्नो घर परिवारका सदस्यहरूलाई पनि यो क्राइमबाट कसरी बचाउने, मान्छेले नजाने त्यो ढङ्गले कसरी चाहिँ फसाउँछ होइन। अहिले चाहिँ विभिन्न किसिमका माध्यमहरूको प्रयोग गरेर इन्स्टाग्रामदेखि अब मेसेन्जरदेखि लिएर विभिन्न अहिले माध्यमहरू छ, स्न्यापच्याटहरू छ, तिनीहरूको प्रयोग गरेर अब किशोर किशोरीहरूलाई चाहिँ आकर्षित गर्ने, विभिन्न किसिमले प्रलोभनमा पार्ने र दुरुपयोग गर्ने काम भइरहेछ। त्यसैले तपाईँहरू चाहिँ योतर्फ सचेत हुनुपर्छ र योतर्फ सचेत हुनका लागि हामीले यो कार्यक्रम गरेका हौँ। हामीले कक्षा 9 का विद्यार्थीहरू मात्रै किन बोलाएको भन्दाखेरि कक्षा 9 को विद्यार्थीलाई दियो भने 2 वर्ष चाहिँ स्कुलमा अझै बस्नुहुन्छ र तपाईँहरूले आफ्नो अरू साथीहरूलाई, तपाईँले आफ्नो कक्षाको मात्रै होइन कि आफ्नो स्कुलको अन्य साथीहरूलाई पनि यो विषयमा तपाईँहरूले जानकारी दिनुहुनेछ। त्यसैले आज सरले जे जे कुराहरू तपाईँहरूलाई दिनुभएको छ, तपाईँहरूले स्कुलमा गएर पालै पालो होइन आफ्नो साथीहरूलाई कक्षा कक्षामा गएर अथवा आफूले चाहिँ खाजा खाँदाखेरि अथवा आफूले अन्य कुनै बाटोमा भेट्दाखेरि स्कुल जाँदाखेरि यी सिकेको कुराहरू सेयर गर्नुपर्छ। हामीले सेयर गर्ने कल्चर छैन, तपाईँहरूले सेयर गर्नुपर्ने हुनेछ भन्ने मैले आशा लिएको छु होइन। तपाईँहरूले चाहिँ अब यो अहिले आइसिटीको प्रयोगले मान्छेलाई निकै राम्रो, निकै सक्षमतावान पनि बनाएको छ, तर यसको प्रयोग गर्न नजानेर मान्छे सिद्धिएको पनि छ। अहिले धेरैलाई आइटीको एडिक्ट छ, मोबाइल हेर्नै पर्ने, कम्प्युटर हेर्नै पर्ने अथवा चाहिँ टिभी हेर्नै पर्ने भन्ने देखाएको छ। तर के छ भन्दाखेरि तपाईँले कम्तीमा आधा घन्टाभन्दा बढी मोबाइल, ट्याब, कम्प्युटर, टिभीहरू हेर्न थाल्नुभयो भने तपाईँहरू चाहिँ शारीरिक विकास, मानसिक विकास, सामाजिक विकासमा समस्या देखिन थालेको छ। 2 घन्टाभन्दा बढी जसले हेर्छ त्यसलाई कुनै न कुनै किसिमको मानसिक रोग चाहिँ लाग्ने खतरा देखाएको छ। त्यसैले कानुनले के भनेको छ भन्दाखेरि 16 वर्षभन्दा मुनिका बालबालिकालाई अलाउ गरेको छैन, 16 वर्षभन्दा मुनिका बालबालिकालाई सोसल मिडिया प्रयोग गर्ने अलाउ गरेको छैन, 16 वर्षभन्दा मुनिका बालबालिकालाई मोबाइल फोन प्रयोग गर्ने अलाउ गरेको छैन। त्यसैले हामी चाहिँ सोसल मिडियाभन्दा बढी चाहिँ हामी आफ्नो पाठ्य पुस्तकमा फोकस हुनुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। यदि पाठ्य पुस्तकमा फोकस गर्न सकेन भने, सोसल मिडिया मात्रै प्रयोग गर्न थाल्यो भने हामी चाहिँ मानसिक ढङ्गले यसको शिकार हुने सम्भावना छ। हामी भोलि पढिसकेपछि, हामी एउटा सक्षम नागरिक भइसकेपछि, सोसल मिडियाको इफेक्ट थाहा पाइसकेपछि हामीले चाहिँ यसको प्रयोग गर्न सक्छौँ। तर अहिले नै सानै उमेरमा 16 वर्षभन्दा अघि नै मोबाइल माग्ने, मोबाइलको प्रयोग गर्ने, फेसबुक एकाउन्ट खोल्ने, फेसबुक चलाउने काम हामीले गर्नु हुँदैन। यसले चाहिँ तपाईँहरूको पढाइलाई पनि हानि गर्छ, तपाईँहरूको भविष्यलाई पनि हानि गर्छ। त्यसैले तपाईँहरू योतर्फ सचेत हुनुहोला भन्ने कुरा राख्दै अब विद्यार्थी भाइ बहिनीहरू चाहिँ अब नयाँ सेसन अहिले सुरु भएको छ। स्कुलमा अब 6 गतेदेखि पठन पाठन सुरु भएको छ। 6 गतेदेखिको पठन पाठनलाई यो वर्ष कसरी व्यवस्थित गर्ने भन्ने ढङ्गले हामीले केही योजना बनाएका छौँ। जस्तो काठमाडौँ महानगरपालिकाले टेक्स्ट बुक फ्री डे पोहोर सालदेखि लागू गरेको छ। हाम्रो बुढानीलकण्ठ नगरपालिकाले अब यो वैशाखको 21 गते शुक्रबार छ, त्यो 21 गते शुक्रबारबाट हामी पनि एजुकेसन र स्किल डे भनेर, हामी चाहिँ टेक्स्ट बुक फ्री डे भन्दैनौँ, एजुकेसन र स्किल डे भनेर हामी त्यो दिन चाहिँ विभिन्न किसिमका सिपहरू सिक्ने काम गर्नेछौँ स्कुलमा। अब सिप सिक्नका लागि एउटै मात्र सिपले पनि सबैलाई रुचि जगाउँदैन। त्यसैले विद्यार्थीहरूको रुचि के के छ, कुन विद्यार्थीको रुचि चाहिँ साहित्यमा छ, कुन विद्यार्थीको रुचि चाहिँ भोलान्टरिङ स्वयंसेवा गर्ने छ, कुन विद्यार्थीको रुचि चाहिँ अलिकति गेम खेलकुदतिर छ। त्यस्तै कुन विद्यार्थीको रुचि चाहिँ विभिन्न विज्ञान र गणित जस्ता स्टेम भन्छ अहिले, स्टेममा यो रुचि छ। यसरी हामी 8-9 वटा क्याटेगोरीमा विद्यार्थीको रुचिलाई बाँडेर रुचि अनुसारको क्रियाकलाप चाहिँ शुक्रबारको दिन स्कुलमा गर्ने र शुक्रबार स्कुलको कार्यक्रम गर्दाखेरि शिक्षकहरू पनि अघि पछिभन्दा बढी सक्रिय हुने र विद्यार्थीहरू पनि बढी सक्रिय हुने र स्कुलमा चाहिँ हामीले सिलाइ बुनाइदेखि प्लम्बरिङ, अब यस्तो चाहिँ वायरिङ लगायतका विभिन्न कुराहरू चाहिँ सिकाउने तयारी गर्दैछौँ। कक्षा 9 भन्दा माथि चाहिँ यस्तो सिपहरू 3 महिने तालिमका कुराहरू हामी दिन्छौँ र कक्षा 3 9 भन्दा मुनि कक्षा 3 देखि माथि चाहिँ हामी सामान्य सिपहरू जेनेरिक सिपको कुराहरू हामी सिकाउँछौँ र अहिले कक्षादेखि 3 कक्षाकोहरूमा चाहिँ हामी पर्सनल सिप सम्बन्धी कुराहरू सिकाउँछौँ।